हेलो एभ्रिवान, झोरले नमस्ते अनि गुड मर्निङ सबैजनालाई। देश विदेशमा रहनुभएको सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा आमा बुवाहरूलाई आज चाहिँ साउनको 15 गतेको खिर खाने दिनको हार्दिक मङ्गलमय शुभकामना। हामी चाहिँ आज आमा छोरो उठिसक्यौँ, माया गरिदिउँ यहाँ निदामा। हामी चाहिँ उठिसक्यौँ, उता हाँस्थ्यौँ त। यहीँ नजिकै घर छ, घरको यहीँनिर चाहिँ हाम्रो च्याउ उम्रेको छ साथीहरू, हेरौँ है त। घाँस काट्दा देखेको। यहाँ चाहिँ आज यो किरा उडिरह। यहीँनिर चाहिँ नस्पति हो, नस्पति सबै अरिङ्गाले खाएर भ्याउन लागिसक्यो। माथि माथि टुप्पा टुप्पा मात्र हो। च्याउ चाहिँ हजुरहरूलाई देखाउँछु म, गाउँको अर्ग्यानिक च्याउ। ए, हामी चाहिँ अलिक ठुलो गरेर खाने भनेर नटिपिकन राखेको साथीहरू। ए, हाम्रो घरको च्याउ यता पनि उड्यो, टेक्नेको रहेछ। अनि यहाँ तल पनि छ। ए, देख्नुभयो? देख्नु आचो कमिला नि रहेछ। यहाँ उम्रियो। यहाँबाट चाहिँ धमिरा उडिरह। धमिरा, यही धमिराले होला उम्रेको साथीहरू। यही धमिरा चाहिँ अहिले बच्चाबाट माउ भएर उडेको है के हो, कुरा चाहिँ बुझ्न सकेन। च्याउ चाहिँ यसरी पलाह। वाउ, आज हाम्रो असार 15 त खत्रै दामी हुनेवाला छ साथीहरू। चाहिँ हामीले उखल्न पर्ने हुन्छ यसलाई। किरी उडेको हेर बाबु। यहाँ चाहिँ मेरो नन्द र छोराले हेरेर बस्नुभयो। अब चाहिँ म च्याउ उखल्नतिर लागेँ अनि हजुरहरूलाई च्याउ उखालिसकेपछि पनि देखाउँछु। गाउँको अर्ग्यानिक च्याउ, यसलाई चाहिँ देउल च्याउ भन्छन् साथीहरू। यस्तो पो रहेछ। ल साथीहरू, लामै झिके बल्ल। सुस्त। ल साथीहरू, बल्ल टिपेँ मैले, यति लामो टिप्न सफल भएँ। यसो सुस्त टिप्न पर्ने रहेछ कि प्यासेन्ट लाएर। अब फेरि अर्को है त।
के हेरेको? यता हेर्न, यता हेर्न बाबु। के हो त्यो? के हो?
हेर, यस्तरी हो नि।
भाउजू।
च्याउ चाहिँ यति आएको छ हाम्रो घरको चाहिँ। च्याउ टिपेर पसिना पसिना भएर आइयो। ल साथीहरू, फाइनली मेहनत लाएर च्याउलाई चाहिँ यतिसम्मको सफा चाहिँ गराइसक्यो है साथीहरू। अब हजुर कति राम्रो देखियो। सरसफाइ भएपछि मान्छे जस्तै च्याउ पनि राम्रो हुँदो रहेछ। यो चाहिँ हामीले मेहनत गरेर फलाएको होइन साथीहरू, प्रकृतिले नै दिएको मिठो तरकारी हो साथीहरू। कति मिठो होला त यो तरकारी पकाएर खाँदा। ल, 1 घन्टा लाएर पखाल्यो। अब यसलाई चाहिँ कालो कराईमा राखेर चर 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 भुटेर भातसँग ग्वाम ग्वाम खान पर्ने हुन्छ।